विकल्प समता, समाजवाद र मुक्त दुनियाँ, यसलाई पुस्तक भनौँ या लेखहरूको सङ्कलनका रचयिता कमरेड राम कार्की भर्खरै पुस्तकबारे टिप्पणी गर्ने वाम बुद्धिजीवी भनौँ, लेखक पनि हो उहाँ, झलक सुवेदीजी र बुक हिलका अध्यक्षज्यू र उपस्थित सम्पूर्ण कमरेडहरू, साथीहरू। अब विषय यो अलि धेरै ठुलो पर्यो। अहिले टिप्पणी, चर्चा, बहस गर्न सजिलो चाहिँ यो छैन। झलकजीले टिप्पणी गर्दै गर्दा पनि मलाई कतिपय सन्दर्भमा उहाँले बडो गम्भीर कुरा भन्न बल गरेको जस्तो पनि, कतिपय बेला आफै आफ्नै कुण्ठा व्यक्त गरे हो कि भने जस्तो पनि मलाई महसुस भयो। सजिलो छैन। अहिले दर्शनको बारेमा, राजनीतिको बारेमा र सामाजिक क्रान्तिको विषयमा, त्यो विज्ञानको विषयमा चर्चा गर्न यति बेला नेपालमा सजिलो छैन। मैले हिजो जनवादी क्रान्तिको नेतृत्व गर्ने भनेर जनयुद्धको नेतृत्व गर्दै गर्दाको अनुभव र एउटा नितान्त भिन्न परिस्थिति, शक्ति सन्तुलनको नितान्त अर्कै परिस्थितिमा मैले शान्ति सम्झौतातिर देशलाई लैजानको निम्ति गरेको पहल कदमीका अनुभव, शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दाका अनुभव र पहिलो संविधान सभाबाट देशको सबभन्दा ठुलो पार्टीको नेतृत्वको हैसियतले जनतामा रहेको अपार विश्वास, भरोसा र त्यसको नेतृत्व गरेर गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदाको अनुभव र अहिले तेस्रो पार्टी देशको बनेर, त्यो पनि सानो पार्टी, त्यसको नेतृत्व गर्दै फेरि प्रधानमन्त्री, बलियो हुँदा पनि प्रधानमन्त्री, कमजोर हुँदा पनि प्रधानमन्त्री मलाई नै बन्न किन परेको हो भन्नेमा छु म चाहिँ। यो के कारणले भएको छ यस्तो? यहाँ अहिले साथीहरूले टिप्पणी गरे जस्तै हिजो बडो क्रान्तिकारी भएको हुनाले प्रधानमन्त्री, अहिले झलकजीले भने जस्तो सब वर्गसर्ग छोडेर पुरा दक्षिणपन्थी दलाल पुँजीपतिको सेवा गरे हुनाले प्रधानमन्त्री, यसको व्याख्या तपाईँहरूले सोध्नु भएको छ, के हो यसको विश्लेषण, के कारणले यस्तो भयो, भइराखेको छ नेपालमा? सङ्कट अहिले भर्खरै जन्मे हो कि यो सङ्कटको जरा अलि परेसम्म छ कि, त्यसको बारेमा पनि गम्भीर चिन्तन जरुरी छ र त्यसको बारेमा एउटा नयाँ संश्लेषण जरुरी छ। मार्क्सवादले हामीलाई केही आधारभूत वैज्ञानिक मान्यताहरू दिएको छ, तर मार्क्सवादले हामीलाई सबै सूत्रहरू दिएको छैन जसलाई रटेपछि क्रान्ति फटाफट दायाँ बायाँ नभइकन अगाडि बढ्छ भन्ने त्यस्तो दिएको छैन। र राम कार्कीले यो विकल्पमा पनि मार्क्सवादको बारेमा जो व्याख्या गर्ने जमर्को गर्नुभएको छ, समय परिस्थिति अनुसार त्यसलाई विकसित गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने, संशोधन गर्नुपर्ने, त्यसलाई यान्त्रिक ढङ्गले धर्मशास्त्रको जस्तो रटेर हुँदैन भन्ने कुरा नै उहाँको सार हो। मैले उहाँका लेखहरूको मात्रै कुरा होइन, उहाँसँग लामो पार्टी जीवनका अनुभवहरूको आधारमा पनि उहाँले यहाँ के कसरी लेख्नुहुन्छ भन्ने मलाई पहिल्यै थाहा छ। यो लेख्नुभन्दा पहिले, यी लेखहरू पढ्नुभन्दा पहिले राम कार्कीले बोल्ने पनि यसरी नै हो, राम कार्कीले लेख्ने पनि यसरी हो भन्ने मलाई चाहिँ थाहा छ। उहाँले त्यसरी नै लेख्नु भएको छ। मेरा भनाइहरूको प्रभाव पनि राम कार्कीमा छ, राम कार्कीको प्रभाव पनि ममा पनि छ। त्यसकारण मलाई के लाग्छ भने हामीले मार्क्सवादलाई धर्मशास्त्रको रूपमा होइन, कुनै सूत्रहरूको रूपमा होइन, सामाजिक क्रान्तिको विज्ञानका रूपमा, जसले निरन्तर परिवर्तनको, निरन्तर परिमार्जनको, निरन्तर विकासको अपेक्षा गर्दछ, त्यही रूपमा लिनुपर्छ। को चाहिँ सफल भएको भए भयो। म कहिलेकाहीँ बुद्धिजीवीहरूको उपदेश सुन्दा पनि वाक्कै लाग्छ मलाई त कहिलेकाहीँ, यो उपदेश पनि धेरै भयो, गर्नु गाँच्नु केही छैन, जहिले नि उपदेश दिया छ, जसले आन्दोलनको नेतृत्व गर्ने, त्याग बलिदान गर्नेहरूलाई सरापेको छ, हिँडेको छ, त्यसले पनि हुनेवाला केही पनि छैन। प्रत्येक क्रान्ति इतिहासको जुनसुकै पनि, चाहे त्यो अक्टोबर क्रान्तिको कुरा होस्, फ्रान्सको पेरिस कम्युन भनौँ, अझ त्योभन्दा अगाडिको पेरिस कम्युनदेखि अक्टोबर क्रान्ति, चिनिया क्रान्ति, क्युबाको क्रान्ति, कोरियाको क्रान्ति, हरेक क्रान्तिको बारेमा एउटा कुरा के हो भने प्रत्येक क्रान्तिले शक्तिशाली प्रतिक्रान्तिलाई जन्म दिँदै अगाडि बढ्छ भन्ने कुरा नबिर्सौँ। म बुद्धिजीवी साथीहरूलाई विशेष रूपले भन्न चाहन्छु, क्रान्तिको त्यो नियम नै हो। यहाँ अहिले कोही नेता बिग्रिने र सप्रिनेसँग यो सम्बन्धित मात्रै होइन। क्रान्तिको नियम प्रतिक्रान्ति, शक्तिशाली प्रतिक्रान्ति, मार्क्सकै शब्दमा भन्ने हो भने शक्तिशाली प्रतिक्रान्तिलाई जन्म दिँदै र त्यसका विरुद्ध सङ्घर्षको क्रममा विकसित हुने कुरा हो। कारण क्रान्ति एकचोटि भएपछि प्रतिक्रान्ति हुँदैन, प्रतिगमन आउँदैन, प्रतिगमन र प्रतिक्रान्तिसँग लड्नु पर्दैन भनेर सोचियो भने त्यो मार्क्सवाद होइन, त्यो विज्ञान होइन। त्यस्तै हुन्छ, भएकै छ सबैतिर, कहाँ भएन? कुन चाहिँ क्रान्ति भएपछि त्यो निरन्तर अगाडि गयो, कसको नेतृत्वमा? हामी अक्टोबर क्रान्तिको कुरा गर्छौँ। लेनिनले अक्टोबर क्रान्ति भएको 6 वर्षपछि आफ्नै सत्तालाई वाहियात, भ्रष्ट, बेकारको सत्ता भनेर गाली गर्नुपर्ने स्थिति किन आयो? हामीले त्यसको पनि समीक्षा गर्नु छ। अहिले 21औं शताब्दीमा विज्ञान प्रविधिको विकास, सामाजिक वर्गहरूको स्थितिमा आएको परिवर्तन, अर्थतन्त्रको स्थितिमा आएको परिवर्तनको गम्भीर समीक्षा नगरी त्यो समीक्षा बनी बनाऊ एकचोटि क्रान्तिको नेतृत्व गरेकोले त्यसैले निरन्तर गरि नै राख्छ, गर्नुपर्छ भन्ने कुनै अनिवार्यता छैन र हुँदैन पनि। मैले मार्क्सवादलाई बुझ्दै गर्दा, हिजो जनयुद्धको तयारी गर्दै गर्दा या शान्ति सम्झौताको गर्दै गर्दा या संविधान सभाको, मैले हरेक पटक युवाहरूलाई, क्रान्तिकारीहरूलाई भन्ने गरेको कुरा, अहिले त मानौ हामीले एकाधिकारै जमाउन खोज्या हो क्यारे, हाम्रो इच्छाकै कारणले नेतृत्व हुन त म अब झन्डै 35 वर्ष हुन लागिसक्यो, छोड्छु भन्दा पनि सुख छैन। तपाईँहरू भन्न सक्नुहुन्छ प्रचण्डले अब छोडिदिनुपर्छ, फलानु आउनुपर्छ भन्न सक्नुहुन्छ। तपाईँहरूले भनिदिनु भयो भने म त खुसी हुन्छु, तर परिस्थिति त्यस्तो हुँदैन, त्यसरी छैन। मैले प्रत्येक पटक चाहिँ हिजो युद्धकालमा पनि युवाहरूलाई उच्च प्राथमिकता दिनुपर्छ भन्ने एउटा कुरा स्कुलिङ गर्दा युवाहरूलाई स्कुलिङ कसरी गर्ने, क्रान्तिकारी स्कुलिङ, मार्क्सवादी स्कुलिङ भन्दा विद्रोह अधिकार हो। विद्रोह जनताको पनि अधिकार हो, विद्रोह क्रान्तिकारीहरूको पनि अधिकार पनि हो, जिम्मेवारी पनि हो। तपाईँ हेर्नुभयो भने शान्ति सम्झौतामा आएपछि हामीले भन्ने गरेको विद्रोहको अधिकार हाम्रो साथीहरूले धेरैले प्रयोग गर्नुभयो। मैले खुब विद्रोह विद्रोह भन्थेँ, विद्रोह गर्न सिक्नुपर्छ, पार्टी नेतृत्व बिग्रियो भने त्यसलाई ठोकिदिनुपर्छ भन्ने मै हो, धेरै भन्थेँ मैले, धेरै लेखेको पनि छु। विद्रोहको अधिकार प्रयोग गर्नु पर्यो। विद्रोहको अधिकार केही साथीहरूले प्रयोग त गर्नुभयो। विद्रोहको अधिकार प्रयोग गरेर अर्को क्रान्तिकारी विचार, क्रान्तिकारी आन्दोलन, क्रान्तिकारी पार्टी बन्यो या बनेन? किन बनेन? विद्रोहको अधिकार प्रयोग गर्ने साथीहरूले त्यसो गर्न किन सक्नु भएन? हामीले जसले विद्रोहको अधिकारको शिक्षा दियौँ, हामीले पार्टी नेतृत्व, सरकारको नेतृत्व गरिराख्नुपर्ने बाध्यता किन आइराखेको छ? के एकाधिकारवादी भएर हो, क्या निरङ्कुशतावादी भएर हो त भन्दा त्यस्तो होइन भन्छु म। अहिलेको समस्या यहाँ दुईटा कोणबाट हेर्न जरुरी देख्छु म। एउटा अहिलेको सङ्कट दक्षिणपन्थीहरूले पैदा गरेको सङ्कट हो कि वामपन्थी विचलनबाट पैदा भएको सङ्कट हो? अहिलेको सङ्कट भनेको नेपालमा गणतन्त्र स्थापित गर्नको निम्ति लडेकाहरूको सङ्कट हो कि गणतन्त्र रोक्नको निम्ति लड्नेहरूको सङ्कट हो? मेरो विचारमा यो विषय धेरै गम्भीर छ। अहिले हामीले क्रान्तिको नेतृत्वलाई या यो परिवर्तनका वाहकहरूलाई, परिवर्तनको पक्षमा लड्नेहरूलाई धिक्कारेर हिँड्नु क्रान्तिकारीपना हो कि यो प्रवृत्तिको रक्षामा अगाडि आउनु क्रान्तिकारिता हो? यो सबैले विचार गर्नुपर्ने विषय देख्छु म। कहिलेकाहीँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ। तपाईँ हामी सबैले देखेको कुरा के छ भने त्यसमाथि प्रहार भइराखेको छ। जनयुद्ध गर्नु गल्ती थियो, त्यो हिंसा थियो, त्यो अपराध थियो। एउटा एङ्गल तपाईँहरूले सुनिराख्नु भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नु गल्ती थियो, त्यसलाई उल्ट्याउनु पर्छ भन्ने अर्को कोण तपाईँ हामीले देखिराखेका छौँ, सुनिराखेकै छौँ। र यो परिवर्तनको पक्षमा अन्तिम समयसम्म लडिराख्नुपर्छ भन्ने अर्को पक्ष पनि छ। एक थरी मान्छेहरू यो परिवर्तनका वाहकहरूलाई विद्रूपीकरण गर्ने, तिनलाई चाहिँ बदनाम गर्ने, कुनै तरिकाले तिनको प्रभावलाई, तिनको एजेन्डाहरूलाई, ऐतिहासिक रूपले विकसित भएका एजेन्डाहरूलाई कमजोर पार्ने कसरत जो भइराखेको छ, त्यो कसरतलाई मद्दत पुर्याउने ढङ्गले हाम्रा अभिव्यक्तिहरू, हाम्रा गतिविधिहरू हुने कि यो परिवर्तनको रक्षा गर्नेहरूको पक्षमा हुने भन्ने फैसला सबै क्रान्तिकारीहरूले, सबै चिन्तकहरूले गर्न जरुरी छ भन्ने म ठान्छु। म त्यतातिर धेरै चिज गइराखेको छ भन्ने लाग्दैन। अहिले राम्रा काम भएको हामीले देख्न छोड्न थालेका छौँ, नराम्रा मात्रै देख्न थालेका छौँ। यो के भयो हो? हाम्रो सोचको समस्या हो कि लिडरसिपकै समस्या मुख्य रूपमा हो कि लिडरसिप जनताले जन्माउने, इतिहासले जन्माउने हो कि लिडरसिपले इतिहास र जनता जन्माउने हो भन्दा हामी जहिले पनि भन्छौँ लिडरसिप भनेको जनताले र इतिहासले आन्दोलन र सङ्घर्षको बिचबाट जन्माउने कुरा हो। यसको जन्मदाता लिडर होइन, लिडरको जन्मदाता जनता र इतिहास हो, आन्दोलन हो, वर्ग सङ्घर्ष हो भन्ने गर्छौँ हामीले। भने आजको सापेक्षतामा वर्ग सङ्घर्ष के मैले हेर्दा के देख्छु भने हिजो जनयुद्धको नेतृत्व गर्दै गर्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा जे जस्ता परिवर्तन देखा पर्यो, स्वयं आन्दोलनभित्र जे जस्ता चुनौतीहरू देखा परे, त्यो परिस्थितिमा हामीले बुर्जुवाहरूसँग सम्झौता गरेर भए पनि देशलाई गणतन्त्रको युगसम्म लैजानु, सङ्घीयताको युगसम्म लैजानु, समावेशिताको युगसम्म लैजानु क्रान्तिकारी नै काम हो। यदि त्यसो गरिएन भने विश्वमा थुप्रै क्रान्तिहरू जसरी क्रान्तिकारिताको प्रदर्शन गर्दा गर्दै खतम भए, अवसान नै भए, विध्वंस भए, हाम्रो पनि बाटो त्यही हुने खतरा छ भन्नु क्रान्तिकारिता हो कि होइन? क्रान्तिकारीले कोही सम्झौता बुर्जुवासँग गर्दैनौँ भन्नु क्रान्तिकारिता हो। यो प्रश्नको पनि यति बेला सबै मार्क्सवादीहरूले गहिरो गरी विचार गर्न जरुरी देख्छु मैले। त्यो विचार नगर्ने हो भने हुनेवाला के छ भने हामीले क्रान्तिकारिताको कुरा गर्दै गर्दा साँच्चै दक्षिणपन्थी निरङ्कुशतावाद, फासिजमले टाउको उठाउने खतरा यो देशमा हुन्छ। कारण हामीले हाम्रै त्याग र बलिदानबाट, हाम्रै आन्दोलनबाट विकसित भएका मुद्दाहरूलाई, परिवर्तनलाई जोगाउने लडाइँमातिर लाग्ने कि त्यसलाई उल्ट्याउन चाहने प्रतिक्रान्तिलाई फाइदा हुने गरिकन हाम्रा भाषाहरू प्रयोग, हाम्रा सबै कुराहरूको प्रयोग त्यसरी गर्ने एउटा मुद्दा छ। म अहिले के ठान्छु भने मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा त यो सिस्टमको धेरै अनुभव भएन, अहिले मलाई अलि अनुभव छ, मैले थाहा पाएको छु अलि धेरै।
सबै थाहा पाएको छु भन्ने होइन। त्यही कारण यो पटक केही राम्रा काम भएकै देख्छु मैले, राम्रा काम गर्न खोजिएकै देख्छु मैले, तर हाम्रो आन्दोलनभित्रबाट यसलाई सकारात्मक ढङ्गले दक्षिणपन्थका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध त्यसलाई प्रयोग गर्नेतिर भन्दा आफैभित्र झन बढी अविश्वास र आशंका पैदा गर्ने काम गरिनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। र यहाँ दुईटा कुरा छ। राम कार्कीले लेख्नुभएको यो विकल्प पुस्तकमा मार्क्सवादको बारेमा दार्शनिक रूपले, सैद्धान्तिक रूपले उहाँले जे भन्न खोज्नु भएको छ, मलाई के लाग्छ भने मैले त्यही प्रयोग गरिराखेको छु भन्ने छ मेरो। मलाई गलत साबित गर्न पर्यो, मार्क्सवादीहरूले मलाई गलत साबित गर्न सक्न पर्यो, अगाडि आउन पर्यो। एकछिन गाली गरेर त हुँदैन, समाजलाई पनि डोर्याउन सक्न पर्यो नि। मलाई लाग्छ मैले त्यही गरेँ, शान्ति सम्झौता गरेको त्यही हो, मार्क्सवादको एकदम जीवन व्यवहारमा प्रयोग गरे हो। संविधान सभा गरेको पनि त्यही गरे हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने ठाउँमा देशलाई पुर्याएको पनि मार्क्सवादकै प्रयोग गरे हो। अहिले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, समृद्धिको पक्षको लडाइँ पनि मेरो विचारमा मार्क्सवादकै प्रयोग हो, तर भिन्न परिस्थितिमा, आजको 21औं शताब्दीको अहिलेको परिस्थितिमा मार्क्सवादकै प्रयोग हो भन्ने मेरो दाबी छ। यसलाई गलत साबित गरेर अर्को सही साबित गर्न त एउटा निकै ठुलो बहसको बिचबाट जान जरुरी छ। मलाई त लाग्छ जसले मार्क्सवादलाई धर्मशास्त्रको रूपमा होइन, एउटा सूत्रको रूपमा होइन, विज्ञानको रूपमा बुझ्छ, उसले यसै गर्छ। मेरो यो दाबीलाई गलत साबित गर्न म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु, झलकजीलाई पनि। यसलाई गलत साबित गर्न, साबित तर्कमा मात्रै गरेर हुँदैन, सामाजिक जीवनमा, राष्ट्रिय जीवनमा पनि त्यो गलत साबित हुनुपर्छ। नत्र मलाई के लागेको छ भने मैले मार्क्सवादकै प्रयोग अहिले पनि गरिराखेकै छु, सायद अरूले भन्दा राम्रो। मेरो यो दाबीलाई राम कार्कीले मार्क्सवादको बारेमा उहाँले जे कुरा यो पुस्तकमा भन्नुभएको छ, 20औं शताब्दीको समाजवादबारे उहाँले समीक्षा गर्ने जमर्को गर्नुभएको छ, जसमा थुप्रै महान क्रान्तिहरू पनि भए र थुप्रै भयानक प्रतिक्रान्तिहरू पनि भए, त्यसको समीक्षा गर्ने जमर्को गर्नुभएको छ। उहाँ right from the very beginning उहाँको सोच अलिकति आलोचनात्मक पहिलेदेखि नै हो। मार्क्सले आलोचनात्मक हुनुपर्छ, हर चिजमा शङ्का गर्नुपर्छ र त्यसभित्र प्रश्न उठाउनुपर्छ भन्नेबाट उहाँ प्रभावित हुनुहुन्छ र उहाँले आलोचनात्मक रूपले दृष्टिकोण राख्नुभएकै छ। उहाँले किताबमा लेखहरूमा नै त्यो राख्नु भएको छ। उहाँको व्यक्तिगत जीवनमा पनि उहाँले आलोचनात्मक चेतनालाई महत्त्व दिँदै आउनुभएको छ। उहाँले मार्क्स, एंगेल्स, लेनिन, माओदेखि रोजा लक्जमबर्ग, ग्राम्सीसम्मका कुराहरूलाई, त्रतस्कीदेखि अरू थुप्रै त्यति बेला लेनिनहरूले भनेका दक्षिणपन्थी संशोधनवादीहरूलाई पनि, प्लेखानोभदेखि सबैलाई पनि उहाँले फेरि एकचोटि रिभिजिट गर्नुपर्छ भन्ने मान्यताबाट प्रेरित भएर लेख्नु भएको छ। यी सबैलाई, जसलाई निकै नै हिजोका क्रान्तिकारीहरूले सबभन्दा बढी आलोचना गरेका हुन्, तिनीहरूको बारेमा पनि हामीले फेरि एकचोटि उनीहरूका राम्रा कुराबाट पनि सिक्नुपर्छ भन्नुभएको छ र मार्क्सवादलाई विकसित गर्ने कुरालाई जोड दिनुभएको छ। अनि उहाँले मार्क्स, एंगेल्स, लेनिन, स्टालिन, माओ जस्ताले भनेका पनि सबै कुरालाई समर्थन गर्न सकिँदैन भन्ने साहसका साथ त्यसलाई उजागर गर्ने कोसिस पनि गर्नुभएको छ। राम कार्कीले नेपाली कम्युनिस्ट आन्दोलनका बारेमा समेत गम्भीर गम्भीर समीक्षा गर्ने जमर्को गर्नुभएको छ। कुनै सैद्धान्तिक प्रस्तावनाको व्याख्या भन्दा पनि यो किताबमा चाहिँ उहाँले समाजवादको समर्थन र विश्वव्यापी मान्यता र अभ्यासहरूको समीक्षा गर्ने कुरामा बढी केन्द्रित भएको देख्छु मैले यो किताबमा।
कार्यदिशाको प्रश्न समेत महत्त्वपूर्ण रूपले उहाँले पटक पटक उठाउने गर्नुभएको छ। पुस्तकका कतिपय निष्कर्षहरू नेपाल कम्युनिस्ट पार्टी हाम्रै पार्टी जसको उहाँ पनि पदाधिकारी लेभलमा हुनुहुन्छ, त्यसको विश्लेषण र संश्लेषणभन्दा अलिकति फरक र अलिकति आफ्नै प्रकृतिका पनि देखिन्छन्। हामी त्यसलाई उहाँको चरित्र, उहाँको स्वभाव, उहाँको प्रवृत्ति र उहाँले समाजवादको पक्षमा, मार्क्सवादको पक्षमा पुर्याएको योगदान ठानेर हामीले त्यसलाई सहज लिने गरेका छौँ। उहाँलाई दमन गर्ने, उहाँले अलिकति भिन्न र मौलिक ढङ्गले आलोचनात्मक टिप्पणी राख्ने गर्नुभएको हुनाले उहाँमाथि नकारात्मक सोच पार्टीले कहिले पनि राखेको छैन। यो कुरा पनि यो पटक मैले भन्नुपर्ने भयो, यहाँ अलिकति प्रश्न त्यसरी उठेको हुनाले। तर फेरि पनि मैले थोरै त भन्नै पर्छ, राम कार्कीको यो सबै सकारात्मक आलोचनात्मक चेतना र स्वतन्त्रताका पक्षमा उहाँले उठाइरहेको आवाजको बीचमा उहाँभित्र फेरि अलिअलि स्वच्छन्दतावाद, अलिअलि अराजकतावाद पनि छ। उहाँको जीवनशैलीमा पनि, उहाँको सोच्ने शैलीमा नै केही न केही स्वच्छन्दतावाद र अराजकतावादको अवशेष पनि उहाँभित्र छ र यो पुस्तकमा त्यो पनि व्यक्त भइराखेको छ भन्ने कुरा पनि मैले भन्नुपर्ने हुन्छ। तर पनि यसको सार भन्ने हो भने 21औं शताब्दीमा नेपालको समाजवाद कस्तो हुने, समाजवादको विचारको संश्लेषण कसरी गर्ने, विश्लेषणको मौलिकतातिर कसरी जाने, मान्छे स्वतन्त्र ढङ्गले। अहिले मलाई त्यहाँ बस्दै गर्दा कार्कीजीले भन्नुभयो, यहाँ त आजकल त स्वतन्त्र बुद्धिजीवी नै नभेटिने रहेछ नेपालमा भन्नुभयो। ठिकै हो, यहाँ स्वतन्त्र कि त माओवादी बुद्धि छन्, कि एमाले बुद्धिजीवी छन्, कि काङ्ग्रेस बुद्धिजीवी छन्, कि समाजवादी बुद्धिजीवी छन्, स्वतन्त्र बुद्धिजीवी त भेट्न गाह्रै छ नेपालमा। फेरि पनि उहाँको निष्कर्षमा मेरो समर्थन छ। उहाँको निष्कर्षलाई मैले के बुझेको छु भने समाजवाद सबभन्दा उन्नत र स्वतन्त्र व्यवस्था हो भन्ने उहाँको दृढ निष्कर्ष छ। त्यहाँ उहाँ हिल्नु भएको छैन, कहीँ पनि जतातता घुमे पनि उहाँ त्यहीँ आउनुभएको छ। कम्युनिस्ट पार्टी र समाजवादी राज्य सबभन्दा लोकतान्त्रिक हुनुपर्छ भन्ने कुरालाई बडो जोड दिनुभएको छ। मैले लेनिनको राज्य र क्रान्ति तपाईँहरू धेरैले पढ्नु भएको होला। बुर्जुवा लोकतन्त्रलाई क्लाइमेक्समा पुर्याइदिएपछि समाजवादी लोकतन्त्र त्यहीँबाट सुरु हुन्छ भन्नुभएको छ। तपाईँहरूले पक्कै पढ्नु भएको होला। बुर्जुवा लोकतन्त्र भित्रका सकारात्मक र नकारात्मक पक्षको विश्लेषण गर्दै गर्दा त्यसकारण लोकतन्त्रलाई जति सुदृढ गर्न सक्यो समाजवाद त्यति नै त्यसको आधार बलियो हुन्छ भन्ने कुरालाई र आलोचनात्मक चेत जति बलियो भयो, त्यसलाई जति प्रोत्साहित गर्न सक्यो समाजवाद त्यति नै चाहिँ को आधार बन्छ भन्ने कुरा राख्नुभएको छ। यो नेतृत्वको केन्द्रीकरण, अति केन्द्रीकरण र फलामे अनुशासन, भ्याङ्गाड भन्ने जस्ता कुराले समाजवादको जग कमजोर हुन्छ। उन्मुक्त व्यवस्थापका पक्षपातीहरूले स्वैच्छिक एकता र सामूहिकताका निम्ति सङ्घर्ष गर्नुपर्छ भन्नुभएको छ। यो कुरा पनि आजको युगमा मलाई बिल्कुल सही भन्नुभएको छ भन्ने ठान्छु। तर म यसलाई पनि यान्त्रिक ढङ्गले बुझ्नु बिल्कुल गलत हुन्छ। हिजो हामी जति बेला युद्धको नेतृत्व गर्दै थियौँ त्यति बेला नेतृत्वको केन्द्रीकरण नगरेको भए, अनुशासनको कुरा नगरेको भए, सैनिक अनुशासनको कुरा, फौजी अनुशासनको कुरा नगरेको भए, सम्पूर्ण तागतलाई एक ढिक्का बनाएर प्रतिक्रान्तिका विरुद्ध, निरङ्कुशताका विरुद्ध लडाइँ नलडेको भए हामी आज जहाँ छौँ त्यहाँ हुने थिएनौँ। त्यति बेला त्यो सही थियो, त्यसै गर्नु पर्थ्यो। अहिले हामी जहाँ छौँ अब फेरि त्यही कुरा दोहोऱ्यायो भने त्यो सही हुँदैन। मार्क्सवादले हामीलाई सिकाउने कुरा त्यो हो। अहिलेको भिन्न परिस्थितिमा भिन्न ढङ्गले हामीले लोकतन्त्रको अभ्यास पनि, पार्टी निर्माणको अभ्यास पनि भिन्न ढङ्गले गर्नुपर्छ भन्ने नै हो र यस अर्थमा चाहिँ उहाँको निष्कर्षसँग म सहमत छु। यद्यपि मैले भने केही स्वच्छन्दतावाद, केही अराजकतावादका सङ्केतहरू त्यहाँ छन्, जसको बारेमा पनि बहस गर्न जरुरी छ भन्ने म ठान्छु। प्रत्येक क्रान्तिपछि प्रतिक्रान्ति जन्मिन्छ, प्रतिक्रान्तिले फेरि टाउको उठाउने जमर्को गर्छ। अहिले नेपालमा त्यस्तै छ। क्रान्तिपछिको प्रतिक्रान्ति र क्रान्तिको फेरि एकचोटि निकै ठुलो चाहिँ तपाईको द्वन्द्व चलिराखेकै छ। म यहाँहरू सबैलाई एकचोटि कतातिर लान चाहन्छु भने जति बेला हामी शान्ति सम्झौताको तयारी गर्दै थियौँ र गणतन्त्रमा देशलाई लाने तयारी गर्दै थियौँ, त्यति बेला हामी रुकुम जिल्लाको चुनमाङमा हामी केन्द्रीय समितिको बैठक बस्दै थियौँ। मैले त्यहाँ दस्तावेज प्रस्तुत गरेको थिएँ। अब नेपाल त्यो चाहिँ हाम्रो 12 बुँदे समझदारी हुनुभन्दा अगाडिको कुरा हो, शान्ति सम्झौताभन्दा त धेरै अगाडिको कुरा हो। त्यति बेला दस्तावेजमा भनिएको थियो र हाम्रो केन्द्रीय समिति बकाइदा सर्वसम्मत भएको थियो कि अब नेपाल गणतन्त्रमा जान्छ, गणतन्त्रमा जानबाट कसैले पनि नेपाललाई अब रोक्न सक्दैन। जबकि त्यति बेला निरङ्कुश राजतन्त्रले फेरि एकचोटि टाउको उठाएर निरङ्कुशता कायम गर्ने कोसिस गरेको थियो। तर सम्पूर्ण राजनीतिक शक्ति सन्तुलनको विश्लेषण गरेर, राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको विश्लेषण गरेर हामीले निष्कर्ष निकालेका थियौँ, माओवादी पार्टीले पहल कदमी लिनुपर्छ नयाँ प्रक्रियाको निम्ति, शान्तिको निम्ति पहल कदमी लिनुपर्छ र त्यही बाटोबाट गणतन्त्रमा नेपाल पुग्छ भनेर हामीले ठोकुवा गरिएको थियो। नभन्दै नेपाल त्यही बाटोबाट गणतन्त्रमा पुग्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यो। त्यही हामीले अर्को पक्ष के भनेका थियौँ भने गणतन्त्रमा त जान्छ, तर त्यो गणतन्त्र जनताको हुने हो कि बुर्जुवाको प्रतिक्रियावादी दलालहरूको हुने हो भन्ने टुङ्गो लागेको हुने छैन। म झलकजी जस्ता बुद्धिजीवी साथीहरूलाई म एकचोटि फेरि त्यो प्रश्नलाई अध्ययन गर्न अनुरोध गर्न चाहन्छु। त्यो गणतन्त्र जनताकै गणतन्त्र हुन्छ या बुर्जुवाको गणतन्त्र हुन्छ, टुङ्गिएको हुने छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि त्यसको निम्ति फेरि लडाइँ हुनेछ। बुर्जुवाहरूले त्यो गणतन्त्रलाई बुर्जुवा गणतन्त्र, दलाल पुँजीपतिहरूको गणतन्त्र बनाउन बल गर्नेछन् र हामी समाजवादीहरूले, कम्युनिस्टहरूले त्यो गणतन्त्रलाई समाजवादी गणतन्त्र बनाउन बल गर्नुपर्नेछ। र हामी कमजोर भयौँ भने त्यो गणतन्त्र साँच्चै कम्युनिस्टहरूको गणतन्त्र हुने छैन, त्यो बुर्जुवाहरूको गणतन्त्र हुनेछ। त्यसकारण हामी गणतन्त्र आउने बित्तिकै सबै ढुक्क हुने स्थिति हुने छैन भनिएको थियो। अहिले त्यही लडाइँ छ भन्ने ठान्छु म चाहिँ। चुनमाङ बैठकमा जे निर्णय गरिएको थियो, अब अहिले हामी त्यही लडाइँ दक्षिणपन्थका विरुद्ध, अराजकतावादका विरुद्ध, निरङ्कुशताका विरुद्ध, प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध लडाइँमा छौँ। जो यसलाई, यो गणतन्त्रलाई जनताको गणतन्त्र, समाजवादी गणतन्त्र बनाउन चाहनेहरू एकातिर ध्रुवीकृत हुने र यसलाई उल्ट्याउन चाहनेहरू अर्कोतिर ध्रुवीकृत हुने जो प्रक्रिया चलेको छ, हामी सबैले आफ्नो आफ्नो कित्ता छुट्याउनुपर्छ। हामी सबैलाई घारे हात लगाएर गाली गरेर सब परिवर्तनका पक्षधरलाई चाहिँ सरापेर दक्षिणपन्थी निरङ्कुशतावादी अराजकतावादीहरूलाई मद्दत गर्ने कि परिवर्तनका पक्षधरका पक्षमा उभिएर राम्रो काम गर्न खोज्नेका पक्षमा जनमत बनाएर यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउने लडाइँ त्यही नै हो। मलाई लाग्छ यो किताब विकल्प राम कार्कीले जुन विभिन्न सन्दर्भमा लेख्नु भएको छ, यसको सार चाहिँ मैले बुझ्दा चाहिँ यो गणतन्त्रलाई समाजवादी गणतन्त्र बनाउन सङ्घर्ष गरौँ भन्ने नै हो। यसको सार त्योभन्दा अर्को म चाहिँ बुझ्दिनँ। यो गणतन्त्रलाई समाजवादी गणतन्त्र बनाउन हाम्रो चेतनालाई अलि आलोचनात्मक बनाउन पर्यो, समाजवादी बनाउन पर्यो, हाम्रा क्रियाकलापहरूलाई पनि त्यतातिर केन्द्रित गर्नु पर्यो भन्ने नै हो। यस अर्थमा म सहयोद्धा कमरेड राम कार्कीलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँले सुरुदेखि नै अलिकति आलोचनात्मक ढङ्गले आफ्नो कुरा राखेर पार्टीलाई मद्दत गर्ने गर्नुभएको छ। तपाईँ जस्तै सबै भए पनि यो पार्टी चल्दैन थियो, तर तपाईँ जस्तो नभए पनि यो पार्टीलाई मद्दत पुग्दैन थियो। त्यसकारण तपाईँ ढुक्कसँग आफूलाई लागेको कुरा लेख्नुहोस्, आफूलाई लागेको कुरा बोल्नुहोस्। समाजवादप्रतिको निष्ठा तपाईँले जे व्यक्त गर्नुभएको छ त्यो निष्ठा कहिल्यै छोड्नुहुने छैन भन्ने विश्वाससहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।